नमस्कार, म ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यहाँहरूको माझमा म आज कालपुरुषको सातौं राशि अर्थात् तुला राशिको बारेमा चर्चाहरू गर्न चाहन्छु। सूर्य ग्रहले सोलर सिस्टमको मेन एउटा सूचकको कारक ग्रहले, जुन आत्माको कारक ग्रहले हैन हो, यस्तो खालको कारक ग्रहले घर परिवर्तन गर्दै जाने क्रममा तपाईँ हाम्रो जीवनमा आमूल प्रकारको परिवर्तनहरू आउने गर्दछ। हो, सूर्य ग्रह सिंह राशि छोडेर कन्या राशिमा प्रवेश गर्दै गर्दाखेरि तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा यी यस्ता खालका परिवर्तनहरू तपाईँले पाउँदै गर्नुहुन्छ। जागिरका कुराहरू, धन सम्पत्तिका कुराहरू, माया प्रेमसँग सम्बन्धीका कुराहरू, देश विदेशका कुराहरू, शिक्षा सम्बन्धीका कुराहरू हैन, यी सम्पूर्ण प्रकारका योगहरूको बारेमा रहेर चर्चा गर्न चाहन्छु। केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू आउनुहोस्, तपाईँले यो भिडियोलाई अन्तिमसम्म भने हेरेर साथ दिनुपर्ने हुन्छ। सुरुमा त अगाडि बढ्न चाहन्छु, ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विषयको जानकारी यहाँको लागि लग्नमा भने शुक्र ग्रह विराजमान छन्। त्यसै गरी पञ्चम स्थानमा भने शनि ग्रह विराजमान छन्। छैटौँ स्थानमा राहु ग्रह र यहाँको लागि आठौँ स्थानमा देवगुरु बृहस्पति विराजमान छन्। नवौँ स्थानमा मङ्गल ग्रह विराजमान छन् भने बाह्रौँ स्थानमा सूर्य ग्रह, बुध ग्रह र केतु ग्रह विराजमान छन्। ग्रहले कसरी फल दिँदैछ त? तपाईँ भनेको यो लग्न हो, यो लग्नको स्वामी के हो? हो, त्यो कारक ग्रहले तपाईँको लागि शुभ फल अशुभ फल पार्ने सबैभन्दा महत्त्वपूर्ण प्रकारको सूचक भनेको लग्न हो। हो, लग्नको कारक ग्रह शुक्र ग्रह तपाईँको लागि यो असोज महिनामा लग्नमा नै रहेर विराजमान रहनेछ। त्यसले गर्दाखेरि तपाईँ धेरै ठुलो प्रकारको चेन्जेबलको योगहरूमा प्राप्त गर्दै गर्नुहुन्छ। शुक्र ग्रह कलियुगको पट्टि पाटोमा सबैभन्दा राजा हो, कलियुगको सबैभन्दा राजा हो। जसले जवानीमा शुक्रको दशा पाउँछ त्यो मान्छेको जीवनमा आमूल प्रकारका परिवर्तनहरू त्यसले पाउने गर्दछ। तर तपाईँको चाहिँ लग्नमा आएर बसिदिनेछ। केवल कहिले त भन्दाखेरि असोज महिनामा तपाईँको लागि लग्नमा आएर शुक्र ग्रह रहँदैछन्। यो शुक्र ग्रहले तपाईँको जीवनमा धेरै कुराको चेन्जेबलको योगहरू पाउने गर्नुहुनेछ। शुक्र ग्रहले सुन्दरताकोदेखि लिएर तपाईँसँग बौद्धिक भएको एउटा क्षमताका कुराहरूदेखि लिएर, शुक्र ग्रहले भाग्यको कुराहरूदेखि लिएर, लक्ष्मीको कुराहरूदेखि लिएर, होइन, आय आर्जन धन सम्पत्तिका कुराहरूदेखि लिएर, चतुराईपनका कुराहरूदेखि लिएर, शिक्षा सम्बन्धीका कुराहरूदेखि लिएर, ज्ञान विद्या बुद्धि विवेकसँग सम्बन्धीको कुराहरूदेखि लिएर, होइन, तन्त्र मन्त्र यस्ता खालका साधनाका कुराहरूदेखि लिएर, गुप्त रहस्यमयका कुराहरूदेखि लिएर, हो, यस्तो खालका विषयवस्तुकोपट्टि पाटोमा तपाईँ पूर्व अनुमान गर्न सक्ने महत्त्वपूर्ण प्रकारको एउटा राशिमा पर्दै हुनुहुन्छ। केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, लग्नको स्वामी लग्नमै रहनु भनेको तपाईँलाई भाग्यले साथ दिनु हो। यो समय परिस्थितिमा त महत्त्वपूर्ण प्रकारको काम कार्यहरू बन्ने एउटा महत्त्वपूर्ण प्रकारको समय हो। तपाईँलाई लग्न बलियो हुनु भनेको, लग्न बलियो भनेको तपाईँको खप्पर, तपाईँको शिरले एकदम धेरै मनोबलहरू, जोस जाँगरहरू अथवा ऊर्जाहरू, सपोर्टहरू, मान सम्मानहरू यस्ता खालका योगहरू पनि पाउने गर्ने भनेको तपाईँको लग्नले हो। हो, लग्नको कारक ग्रह लग्नमै गएर विराजमान रहन सक्नेछन्। कहिले त भन्दाखेरि 2081 सालको असोज महिनामा तपाईँलाई लग्नमा गएर रहँदैछ। यो कहाँको स्वामी हो त भन्ने कुरालाई सबैभन्दा ठुलो अर्थ राख्ने गर्दछ। एउटा आठौँ स्थानको कारक ग्रह हो, लग्नमै आएर बस्दैछ। गुप्त रहस्यमासँग जोडिएको हाउसको स्थानको स्वामी पनि शुक्र ग्रह लग्नमा आएर बस्नु भनेको तपाईँ नयाँ नयाँ प्रकारका खोजमूलकका विषयवस्तुकोपट्टि पाटोमा एउटा निर्कुलमा पुग्ने एउटा माध्यम समयले तपाईँलाई यो असोज महिनामा बनाउनेवाला छ। धेरै कुराबाट तपाईँ सफलता पाउँदै गर्नुहुनेछ। शुक्र ग्रहले तपाईँलाई यदि तपाईँ वैदेशीपट्टि पाटोलाई अवलम्बन गर्न चाहनुहुन्छ, वैदेशीपट्टि पाटो जान चाहनुहुन्छ, विदेशलाई नै तपाईँ कर्मथलो जोड्न चाहनुहुन्छ भने तपाईँ त्यो खालको विषयवस्तुकोपट्टि पाटोमा भिसाको पर्खाइमा रहनुहुन्छ भने तपाईँको लागि यसले सफलता पाउँदै गर्नुहुन्छ। शुक्र ग्रह लग्नमै आएर बसेको कारणले गर्दाखेरि तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँ जागिर खानु भएको छैन, जागिर खाने खालको सोच छ अथवा सरकारी जागिर खाने सोच छ वा प्राइभेट जागिर खाने खालको सोच छ भने शुक्र ग्रहले तपाईँलाई प्राइभेट सम्बन्धीका जागिरहरू त तपाईँलाई इमिडिएटली मिलाउनेवाला छ जागिर खान चाहनेहरूको लागि। तर तपाईँ जागिर खान चाहनुहुन्न, तपाईँ खाइरहनु भएको छ भने तपाईँलाई यसले धन सम्पत्तिको बढी बाटोमा वृद्धि गराउन सक्छ। तपाईँको सफलताहरू प्रशंसा गर्ने व्यक्तित्वहरूको अझ धेरै हुन सक्छन्। तपाईँको बौद्धिकताको क्षमतामा वृद्धि रहन सक्छ, जुन कुरा त भनिसकेकै परिस्थिति छु। तपाईँलाई शुक्र ग्रहले भरिपूर्ण गराउन सक्ने खालको योगमा तपाईँ पर्नुहुनेछ। सेयर बजारमा तपाईँ भने जस्तो तरिकाले एउटा नाफामा पुग्न सक्नुहुनेछ, जहाँ शुक्र ग्रहले सेयर बजारलाई लिने गर्दछ। तुला राशि भएका प्रिय महानुभाव, तपाईँ ट्राभल सम्बन्धीका काम कार्यहरू गर्दै गर्नुहुन्छ भने तत् विशेषताको बढी पाटोमा तपाईँ सफलता पाउन सक्नुहुन्छ र ट्राभल सम्बन्धीका काम कार्यहरू त्यस्ता खालका फिल्का योगहरू तपाईँलाई प्रशस्त मात्रामा तपाईँको छत्र छायामा आउन सक्ने खालको योगहरू केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि बनाउनेवाला छ यो शुक्र ग्रहले। शुक्र ग्रहले तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँ मेडिकल लाइन सम्बन्धीको बढी पाटोमा रहनुहुन्छ, तपाईँलाई राम्रो बनाउनेवाला छ र जुन विशेषतामा तपाईँ सफलता पाउँदै गर्नुहुन्छ, नाम निकाल्न पनि छ, सफलता पाउँदै गर्नुहुन्छ र तपाईँ व्यापार बिजनेस गर्दै गर्नुहुन्छ, तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू राम्रो बनाउनेवाला छ, राम्रो हुनेवाला छ तपाईँ तुला राशि भएका प्रिय महानुभावहरूको लागि। शुक्र ग्रहले तपाईँ यदि कलाकारिताको बढी पाटोमा रहनुहुन्छ, गीत सङ्गीतको बढी पाटोमा रहनुहुन्छ भने शुक्र ग्रह खुद आफैमा एउटा कलाकारिताको एउटा कारक ग्रह हो शुक्र ग्रह, जुन खालको योगले गर्दा पनि तपाईँको लागि यसले सफलता दिनेवाला छ। शुक्र ग्रहले कविताहरू, गीत सङ्गीतका कुराहरू, नाचहरू, डान्सिङ यस्ता खालका विविध प्रकारका हुन्छ नि मनोरञ्जन सम्बन्धी तपाईँ सिप कलाहरूको वृद्धि विकासहरू तपाईँलाई भित्रै अन्तरात्मादेखि नै तपाईँलाई आम जनमानसमा पस्किन सक्ने त्यस्ता खालका भावहरू व्यक्त गर्न सक्ने खालको कला पनि तपाईँमा विकास गर्न सक्नेछ जुन शुक्र ग्रहले। तपाईँको लागि यो महिनामा पञ्चम स्थानमा फेरि शनि ग्रह पुरापुर रहन सक्नेछ, जुन खालको योगले खानपिन सम्बन्धीका कुरामा ध्यान दिनुहोला। IT टेक्नोलोजीको विशेषमा तपाईँलाई राम्रो बनाउनेवाला छ। यसले शनि ग्रह एउटा खुद एउटा न्यायको देवता भएको हुनाले न्यायसँग सम्बन्धित प्रकारका काम कार्यहरू तपाईँको लागि बढी सुइटेबल गराउनेवाला छ। तपाईँ केवल तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको लागि यसले यो न्यायको देवता भएको हुनाले न्याय सम्बन्धीकै विषयवस्तुमा तपाईँ धेरै हदसम्ममा सफल बन्नुहुनेछ केवल तपाईँ तुला राशिको लागि। शनि ग्रहले श्रमको पनि प्रतिनिधित्व गर्ने गर्दछ। श्रमको पनि प्रतिनिधित्व गर्न सक्ने यो श्रमको न्यायको देवता भएको हुनाले तपाईँले अरूको पारिश्रमिक सकभर नखाने, अरूको पारिश्रमिकको विषयवस्तुमा तपाईँले पहिला चित्त बुझाइदिने त्यो खालको स्वभाव तपाईँमा रहने गर्दछ। यस स्थानबाट पेट सम्बन्धी कुरा पनि लिइन्छ। पेट सम्बन्धीमा केही सामान्य समस्याहरू आउन सक्छन्, जहाँ यसको दृष्टि चाहिँ बढी हानिकारक रहने गर्दछ। यो दृष्टि कहाँ रहने गर्दछ त भन्दाखेरि यसको दृष्टि एउटा सातौँ स्थानमा, जहाँ पार्टनरसँगको विषयवस्तुमा एउटा जोड छ, दाम्पत्य जीवनको विषयवस्तुमा जोड छ, पार्टनरसँग असमझदारीका योगहरू बन्न सक्छन्, दाम्पत्य जीवनमा केही समस्याहरू, शङ्का उपशङ्का यस्ता खालका केही न केही विचारहरू धारणाहरू यसले बनाउने खालको योगहरू बन्न सक्छ भने कूटनीतिक मर्यादामा तपाईँलाई कूटनीतिक दिने, सुझाव सल्लाह दिने व्यक्तित्वमा पनि केही कमीको महसुसहरू गराउन सक्दछ केवल शुक्र ग्रहले। आम्दानीको हाउसमा दृष्टि छ एउटा, आम्दानीको विशेषताकोपट्टि पाटोमा केही हदसम्मकोपट्टि पाटो चाहिँ सकारात्मक रहने गर्दछ, किनभने यो स्थानको स्वामी भनेको सूर्य ग्रह घर परिवर्तन गरेर कन्या राशिमा गएदेखि सूर्यले शनिलाई देख्दैन, त्यो कारणले गर्दा पनि तपाईँको आय आम्दानीकोपट्टि पाटो चाहिँ यो असोज महिनामा केही हदसम्ममा बढ्नेवाला छ। तर यो शनि ग्रहको दृष्टि धनस्थानमा, वाणी स्थानमा, जुन दाँतको स्थानमा रहने भएको हुनाले आफन्तहरूसँग होस्, साथी सर्कलका विषयवस्तुमा होस्, केही विवादहरू, केही डिस्कसको सकारात्मक होस् या नकारात्मकका पक्षहरू, दुवै पक्षका विषयवस्तुबाट केही बहसहरू हुनसक्छ, जहाँ केही सकारात्मक र केही नकारात्मक दुवै खालका योगहरू यस्ता खालका योग चाहिँ बन्न सक्दछन्। त्यो कुरामा तपाईँले सावधानीहरू रहनुहोला। दाँत सम्बन्धीको हाउस पनि हो, दाँतमा केही समस्याहरू आउन सक्दछन्। जिब्रो सम्बन्धीको हाउस पनि हो, केही जिब्रोमा केही टन्सिलहरू, मुख सम्बन्धी केही समस्याहरू आउन सक्दछन्। घाँटी सम्बन्धीका केही विषयवस्तुमा पनि केही समस्याहरू तपाईँलाई आउन सक्दछन्, जहाँ बाणीको हाउसमा बोल्नको लागि केही कठिनाइहरू हुन सक्ने, जहाँ फेरि त्यसले दृष्टि देखेको हाउस भने मङ्गलको घर हो, हैन। मङ्गलको घरमा शनिको दृष्टि देख्नु यसले यति धेरै सकारात्मक खालको योगहरू रहन्छ जहाँ शनिले आफ्नो पावर बलहरू बढी पार्ने गर्दछ, जुन योगले केही समस्याहरू पर्नेवाला छ। केवल तपाईँ तुला राशि भएका प्रिय महानुभावहरूलाई धन सम्पत्तिको रूपबाट कोही कसैले तपाईँले सरसापटहरू दिँदै गर्नुहुन्छ भने फस्न सक्छ। यो कुरामा तपाईँले सावधानी भने पक्कै रहनुपर्ने नै हुन्छ। त्यसपछि तपाईँको रोग, ऋण, रिपु यी विविध प्रकारका विशेषको हाउसमा राहु ग्रह छ, अर्थात् राहु ग्रहलाई एउटा नाग देवताको रूपबाट पनि लिने गरिन्छ। जुन नाग देवता तपाईँको ऋणको, रोगको, शत्रुको हाउसमा गएर बसिरहेछ। स्वतः रूपबाट तपाईँलाई केही पारिवारिक अथवा केही जिम्मेवारीको केही कुराहरूको ऋण हुन सक्ला, हैन, केही कुराहरूको तनावको पनि पाटो पनि हुन सक्ला। ऋण भन्नु बित्तिकै तपाईँलाई चाहिँ केही मानसिक रूपबाट कुनै पनि प्रकारका आर्थिक कारोबारहरू मिलाइरहनको लागि हम्मे हम्मे परेको तनावहरू पनि तपाईँलाई त्यो एउटा ऋण हो, त्यो चिन्ता हो, बहस हो, त्यस्ता खालको योगहरू रहन सक्छ। पिसाब सम्बन्धी, युरिन सम्बन्धीका समस्याहरू तपाईँलाई केही कुराहरू बन्न सक्दछ, अर्थात् तपाईँ लेडिजहरूको लागि महिनावारीसँग सम्बन्धित समस्याहरू वा तल्लो पेट सम्बन्धीका समस्याहरू तपाईँको लागि रहनेवाला छ। यसले केही तपाईँ मावलीकोपट्टि पाटोमा केही डिट्याचमेन्टका योगहरू तपाईँलाई यसले खडा गर्न सक्नेछ, अर्थात् मावलीकोपट्टि पाटोमा मामाका छोराहरूमा केही बढी उहाँ गफ लाउने तर काम कम गर्न सक्ने, होइन, यस्ता खालका भावनाहरू बनाउन सक्दछन् तपाईँको लागि। फुपू भिनाजुकोपट्टि पाटो पनि केही समस्याहरू आउन सक्छन् र उहाँप्रति केही कुराहरूको चाहिँ असमझदारीका योगहरू तपाईँलाई मनमा पर्न सक्दछ र काम लगाइरहन सक्ने, कामको सम्मानहरू नहुन सक्ने अथवा काम लाउन सक्ने त्यो कामहरू सबै तपाईँले गरिदिइरहनु पर्ने, होइन, त्यो कतिपय कुरामा वितृष्णाका योगहरू रहन सक्छन्। यस्ता खालका कुरा पनि यसले बनाउन सक्छ भने र यसको दृष्टिले गर्दाखेरि कर्मकोपट्टि पाटोमा रहने गर्दछ। काममा अलिकति केही थोरै केही सकारात्मक वा नकारात्मक काममा केही यसरी यति गर्नुपर्छ, यदि पुगेन, यदि भयो भन्ने खालका जिम्मेवारीहरू पनि यसले बनाउँछ भने यसको दृष्टिले एउटा गर्दाखेरि परिवारमा बुबाको अथवा गार्जेनको महत्त्वपूर्ण प्रकारको कतिको त्यो महत्त्व हुँदो रहेछ त्यसको एउटा समीक्षा गर्न पनि एउटा समय तपाईँलाई यसले ल्याउने गर्दछ। र जहाँ एउटा नवौँ दृष्टि अथवा पाँचौँ दृष्टि जुन भने पनि राहु ग्रहको दोस्रो स्थानमा रहने गर्दछ। यो दृष्टिले गर्दाखेरि तपाईँको लागि चाहिँ यसले केही धन सम्पत्तिहरूमा, बाणीमा, केही कुराहरूमा तपाईँलाई कुनै कुनै घाँटी सम्बन्धी केही कुराहरूको समस्याहरू चाहिँ यसले बनाउन सक्छ, जहाँ सरसापटहरू दिँदा पनि तपाईँले एकदम धेरै सावधानीहरू पनि राख्नुपर्ने हुन्छ। तर तपाईँको लागि सप्तम स्थानको स्वामी मङ्गल ग्रह हो, जुन यो कूटनीतिकसँग जोडिएको हाउस हो, दाम्पत्य जीवनसँग जोडिएको हाउस हो, व्यापार बिजनेससँग जोडिएको हाउस हो, यी सबै कारक ग्रह हो मङ्गल ग्रह। त्यो नि नवौँ स्थानमा गएर बस्दैछ। आफ्नो घरको स्वामी नवौँ स्थानमा जानुको राम्रो खालको योग छ। व्यापार बिजनेस तपाईँले पर्याप्त मात्रामा पाउन सक्नुहुनेछ, गर्न सक्नेको व्यापार बिजनेस दिनुभएको मेहनत सङ्घर्षको प्रतिफल तपाईँले पाउनु हुने नै छ। दाम्पत्य जीवनका विशेषतमा केही सकारात्मक प्रकारका आवश्यकताका महसुसहरू तपाईँले गर्दै जान सक्नुहुनेछ अथवा त्यो बिग्रिएको सम्बन्धहरूलाई मिलाउने खालका वातावरणहरू तपाईँलाई बन्न सक्ला वा तपाईँलाई यसले केही समस्याहरूबाट नभइकन अब समाधानतिरको लम्किने खालका कुनै त्यस्ता खालका दीर्घकालीन योगहरू तपाईँलाई यसले आउनेवाला छ। तर तपाईँको लागि आठौँ स्थानमा देवगुरु बृहस्पति छ। यो कहाँको भन्दा एउटा पराक्रमी स्थानको स्वामी हो। तर प्रेमको मामिलामा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यसले केही हदसम्ममा डिट्याचमेन्ट बनाउन सक्नेछ। प्रेममा रहनुहुने महानुभावहरूको लागि केही सावधानीहरू रहनुहोला। रिलेसनमा बढिरहेको केही कुराहरूको शङ्का उपशङ्काका विषयवस्तुहरूबाट तपाईँ कुनै प्रकारका ठुलो प्रकारका आफ्नो बुद्धि विवेकलाई भ्रष्ट हुने प्रकारका गतिविधिहरू काम गर्ने काम नगर्नुहोला। हुन त लग्नमा शुक्र ग्रह छ, यो शुक्र ग्रहले सबै कुराहरूलाई दूर गर्न सक्ने क्षमताहरू पार्छ, तर यदि पनि त्यो अनावश्यक प्रकारका कुविचारहरू लिने काम नगर्नुहोस्, तपाईँलाई यसले अलिकति बढी गाँच्न सक्नेछ। तर यो स्थानमा देवगुरु बृहस्पति बसिरहेको परिस्थिति छ। बृहस्पतिको धर्म के हो त भन्दा बृहस्पति यस्तो खालको कारक ग्रह हो त, बृहस्पति एउटा जनि पनि ज्ञानको कारक ग्रह हो। ज्ञान, विद्या, बुद्धि, विवेकसँग जोडिएको कारक ग्रह हो, धन सम्पत्तिसँग जोडिएको कारक ग्रह हो। तपाईँले धन के कारणले कमाउन सक्नु भएन भनेको विषयवस्तुको बढी पाटो, समीक्षाको बढी पाटो तपाईँले गर्दै जान सक्नुहुनेछ।
तपाईँ ज्ञान विद्या बुद्धि विवेकको बढी पाटोमा अरूभन्दा तपाईँ के के कारणले कमी रहनुभयो भन्ने कुराको समीक्षा तपाईँले यो स्थानमा गरिरहेको र यो स्थान भनेको गुप्त रहस्यमयसँग जोडिएको हाउसको भएको हुनाले त्यस्ता विषयवस्तुको बढी बाटोमा रिसर्च गर्नुहुन्छ कि जो अरूलाई दिनको लागि नमिल्ने त्यस्ता खालका विषयवस्तुमा तपाईँ रिसर्च गर्नुहुनेछ। जुन देवगुरु बृहस्पतिले दाजुहरू, अग्रजहरू यस्ता खालका विषयवस्तुबाट तपाईँले केही न केही प्रकारका कमीहरू हुन्छ नि, उहाँहरूबाट त्यो गाइडलाइनहरू होस् वा मायाप्रेम होस्, कुनै प्रकारका गाइडलाइनहरू अग्रजहरूबाट तपाईँले पाउनुहुनेछ यो समयको बढी पाटोमा। तपाईँले यो स्थानमा रहँदा यही बृहस्पतिले यो स्थानको बढी भावलाई चाहिँ बढी जोड गर्ने हुन्छ। यो स्थानको गुप्त रहस्यमयको हुनाले रहस्यमयसँग जोडिएका विषयवस्तुको बढी पाटोमा खोज गर्न सक्नुहुनेछ। तपाईँले यो स्थान भन्दा के भन्दाखेरि एउटा कष्टको हाउस हो, मृत्युको हाउस हो, होइन, भवितव्यको हाउस हो, ज्ञानहरू तपाईँसँग यस्तो खालको ज्ञानहरू हुन्छन् जहाँ अर्को अरूलाई दिन नमिल्ने ज्ञानहरू हुन्छन्, त्यस्ता विषयवस्तुको रिसर्चहरू, तन्त्र मन्त्रसँग सम्बन्धीका रिसर्चहरू, यस्ता खालका विविध प्रकारका रिसर्चहरू पनि तपाईँले यो स्थानमा बसिरहेको देवगुरु बृहस्पतिबाट तपाईँले गर्नुहुन्छ। जुनपट्टि पाटो सकारात्मक खालका योगहरू त्यस्ता खालको योगहरू रहन सक्छन्। तर तत्कालिक विषयवस्तुमा तपाईँले यही विषयवस्तुको पाटोमा तपाईँ लाग्नुहुन्छ, जुन विषयवस्तुको पाटो सफल या असफल भन्ने विषयमा केही दुविधाहरू चाहिँ तपाईँ रहन सक्ने खालको सङ्केत चाहिँ ग्रह गोचरले रहने गर्दछ। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरूको लागि बृहस्पतिको दृष्टिले जहिले पनि सकारात्मक प्रकारका योगहरू दिलाउने गर्दछ। यसको दृष्टि एउटा व्यय हाउसमा छ, बलियो भएर बसेको भए यसको दृष्टि, यसको भूमिका एकदम धेरै राम्रो रहने गर्दछ। यो कमजोर स्थानमा गएर बसेको छ, तर यो शुक्राचार्यको घरमा गएर बसेको छ। यसले गर्दा यसको प्रभावहरू बलियोहरू चाहिँ यति धेरै बलियो चाहिँ छैन, जुन कारणले गर्दाखेरि तपाईँलाई चाहिँ विभिन्न प्रकारका समस्याहरू अथवा कन्फ्युजनहरू यस्ता खालका विषयवस्तुबाट परेको प्रभावहरूलाई तपाईँले एउटा सही डिसिसन चाहिँ लिन सक्नुहुन्न, जहाँ तपाईँले अरू कसैको कूटनीतिक मर्यादाबाट सपोर्ट लिनुपर्ने हुन्छ। किनभने सातौँ स्थान कूटनीतिक हाउसको हो, जहाँ साहससँग जोडेको हो, यो ऊर्जासँग जोडेको मङ्गल ग्रह, त्यो पनि नवौँ स्थानमा बसेको छ र जुन कारणले गर्दाखेरि तपाईँले अरू कूटनीतिक यो मर्यादाबाट त्यस्ता विषयवस्तुबाट तपाईँ सफल बन्नुहुनेछ। तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, तपाईँ शिक्षण पेसामा रहनुहुन्छ भने तपाईँको ज्ञान विद्या बुद्धिको बढी पाटोमा तपाईँले पढाइरहनु भएको, तपाईँ अगाडि बढाइरहनु भएको विषयवस्तुले चाहिँ केही हदसम्ममा कन्फ्युजन पार्न सक्छ अथवा सही तरिकाले अझै अवलम्बन गरेर अगाडि बढ्नुहोस्, जुन तपाईँले अरूलाई सिकाउँदा पनि सकारात्मक ज्ञानहरू दिन सक्नुहुनेछ। तपाईँको लागि यसले कुनै कन्सल्टेन्सीहरू, डान्सिङहरू अथवा तपाईँलाई यस्ता खालका विषयवस्तुको बढी पाटो, फेसन डिजाइनसँग सम्बन्धित होइन, अथवा ब्युटी पार्लर, यी अवध विषयवस्तुहरू हुन्छ नि, डिजाइनहरू सम्बन्धित, कम्प्युटर IT engineer, यस्ता विविध प्रकारको कर्मको बढी पाटो तपाईँलाई यो समयमा दिनेवाला छ। तर मङ्गल ग्रह नवौँ स्थानमा छ। तपाईँको अग्रज मङ्गल ग्रह त एउटा ऊर्जासँग ब्लडसँग जोडिएको आएको कारक ग्रह हो, यसले ब्लड पनि हेरिने गर्दछ। यो नवौँ स्थानको धर्मकर्मसँग जोडिएको हाउस हो। तपाईँलाई यस्ता विचारहरू पनि आउने गर्दछन् यो महिनामा। अग्रजहरूको जेनेटिक गुणहरू, अग्रजहरूको ब्लडहरू, अग्रजको यस्तो प्रकारको चाहिँ लाइनहरू मैले प्राप्त गर्दैछु है भन्ने खालका भावनाहरू तपाईँलाई विशेष त यो समयको बढी पाटोमा देखिने गर्दछ। त्यो कारणले गर्दा पनि तपाईँलाई केही प्रकारको अग्रजहरूबाटै आएका जेनेटिक गुणहरू, अग्रजबाटै पाउनुभएका त्यो लाइनहरू, त्यो कर्महरूलाई तपाईँले एकदम धेरै गर्वका साथ तपाईँ अगाडि बढाउनु हुनेछ, जुन कुरा तपाईँको लागि राम्रो पनि रहनेवाला छ। तर यो स्थानको कारक ग्रह हो बुध ग्रह, तर यो कहाँ जाँदैछ? 12औं स्थानमा जाँदैछ। हो, यो योग हुनु भनेको तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू यो समय तपाईँ वैदेशीपट्टि पाटोलाई जोड्न चाहनुहुन्छ वा विदेश जान चाहनुहुन्छ भने तपाईँ वैदेशीपट्टि पाटोमा सफल रहनुहुने नै छ र विदेशको भिसाहरू लाग्नेवालै छ। एउटा शुक्र ग्रहले पनि तपाईँलाई भिसा लाग्छ, अर्को बुध ग्रहको योगले पनि तपाईँलाई भिसा लाग्छ होइन, जुन कारण तपाईँलाई राम्रो रहन सक्नेछ। यदि तपाईँको लागि यो समय असोज महिनाको पट्टि पाटोमा तपाईँलाई वैदेशिक भिसाहरू लाग्न सक्छ। तर 12औं स्थानमा यहाँ छ सूर्य, बुध, केतु ग्रह बसिरहेछ। केतु ग्रहको कामै एउटा डिट्याचमेन्ट हो, टाढा बनाउन सक्नु हो। किन यो 12औं स्थान भनेको मोक्षसँग जोडिएको हाउस हो, जीवनको उत्तरार्धकोसँग जोडिएको हाउस हो। तपाईँ महिनाको सुरुवाती चरणभन्दा महिनाको उत्तरार्धको समय तपाईँ मोक्षको पट्टि पाटो, ज्ञानको पट्टि पाटो, वैराग्यताको पट्टि पाटोमा तपाईँ बढी प्रवेश गर्नुहुनेछ।
स्वास्थ्य सम्बन्धीकोपट्टि पाटो होस् अथवा धन सम्बन्धीकोपट्टि पाटो होस्, कसरी हुन्छ छुट्टै तरिकाले हुन्छ, पैसा कमाउनुपर्छ भन्ने एउटा भावना पनि तपाईँलाई यसले महिनाको उत्तरार्धकोपट्टि पाटोमा दिने नै छ। उत्तरार्धकोपट्टि पाटो तपाईँलाई यति शुभ छ कि त्यो त तपाईँको लागि बखान गरेर साध्यै छैन। किन छ त भन्दाखेरि यो स्थानमा बुध ग्रह 22 गतेबाट चाहिँ घर परिवर्तन गरेर जहाँ लग्नमा आउँछन्, लग्नमा आउँदाखेरि तपाईँलाई यो बुध ग्रह एउटा नवौँ स्थानको स्वामी हो, शुक्र ग्रह त खुद आफैबाट लग्नकै कारक हो। लक्ष्मी नारायण योग बनिँदैछ तपाईँको लागि, शिरमा त्यो धनको वर्षा हुँदैछ यो महिनाको पनि पाटोमा। गुप्त रहस्यमय तरिकाले तपाईँको लागि यो महिनामा गुप्त रहस्यमय, अरूलाई कोही जो कसैलाई देखाउन नमिल्ने र गुप्त रहस्यमय तरिकाले अदृश्य तरिकाले आउन सक्ने धनराशिहरू तपाईँको लागि यसले राम्रो रहने गर्दछ। जुन खालको बढी पाटोमा गर्व गर्न लायक र महत्त्वपूर्ण प्रकारको काम कार्यहरू सम्पन्न गराउनको लागि त्यो एउटा रकमहरू तपाईँलाई आउने गर्दछ यही असोज महिनामै तपाईँको लागि। अथवा तपाईँ गुप्त रहस्यमयका कुराहरूबाट तपाईँ अगाडि बढ्नुहुन्छ, जहाँ स्पिचको कुराहरू हुन्छन्, बोल्नेको कुराहरू, भाषणका कुराहरू, सोसियल मिडियाका कुराहरू होइन, यी विविध कुराहरू, पत्रकारिताका योगहरू, यी विविध प्रकारको कर्म गर्नुहुन्छ भने तपाईँलाई शुभ रहनेवाला छ। तर शुक्र ग्रह र बुध ग्रह गर्दाखेरि तपाईँको लागि ज्योतिष, तन्त्र, मन्त्र, साधना होइन, यी कुनै पनि प्रकारका विशेषताको पाटोमा तपाईँ सफल रहनुहुन्छ। पत्रकारिताका जगत होस्, यी विविध प्रकारको बढी पाटोमा तपाईँ सफल रहनुहुन्छ। तर 12औं स्थानमा सूर्य, बुध, केतु चाहिँ 22 गतेसम्म रहने गर्दाखेरि यो समयको बढी पाटोमा नभएका केही आरोपहरू, केही अफजसहरू पनि लाग्न सक्छन्। यो कुरामा तपाईँ ध्यान दिनुहोस्। तर तपाईँको लागि यो महिनाको बढी पाटो तपाईँ खाली बसिरहनु पर्ने समय बिल्कुल छैन। महत्त्वपूर्ण प्रकारका काम कार्यहरू, धनराशिहरू तपाईँले कमाउनेपट्टि पाटोमै तपाईँ लाग्नुहुनेछ। 26 गते फाइनल्ली शुक्र ग्रहले चाहिँ घर परिवर्तन गर्छ। कहाँ जान्छ? वृश्चिक राशिमा जान्छ। वृश्चिक राशिमा जाँदाखेरि शुक्र ग्रहलाई चाहिँ बृहस्पतिले दृष्टि देख्नु त्यो तपाईँको लागि सकारात्मक पक्ष हो। योपट्टि मामिलामा तपाईँको ज्योतिष, तपाईँको कर्म, तन्त्र, मन्त्र अथवा गुप्त रहस्यमय जोडिएका तपाईँको साधनाहरू, यस्ता खालका योगहरूबाट तपाईँ सिद्ध प्राप्त गर्न सक्ने अथवा जुन खालको पाटोमा तपाईँले सफलता पाउन सक्ने, तपाईँले बोलेका कुराहरू पुरा हुन सक्ने यस्तो प्रकारको एउटा समय चाहिँ तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँको जीवनमा बनिरहेको परिस्थिति छ। तपाईँले यो महिनामा के कुरामा ध्यान दिनुपर्ने हुन्छ भन्दाखेरि एउटा त तपाईँले देवगुरु बृहस्पतिको जपहरू गराउँदै अगाडि बढ्नु होला, जहाँ गायत्री मन्त्रदेखि लिएर, जहाँ तपाईँ अग्रज व्यक्तित्वहरूको सम्मानदेखि लिएर, धर्मकर्म गुरुहरूको सम्मानदेखि लिएर, गुरु भनेको तपाईँलाई ज्ञान दिने कुराहरू जुन कुनै पनि हुनसक्छ, पहेँलो प्रकारको वस्त्रहरू धारण गर्ने कुराहरूदेखि लिएर आफ्नो नाभिमा तपाईँले बेसारको लेप अथवा बेसारको लेपन लगाउने र त्यो टिका लगाएर सुत्ने काम गर्नुभयो भने पनि तपाईँलाई बृहस्पतिको प्रभावहरू बढ्ने गर्दछ। जुन कारणले गर्दा तपाईँ महिलाहरूको लागि महिनावारीमा अझ यसले प्लस पोइन्टहरू राम्रो खालकोहरू ल्याउन सक्दछन्। र तपाईँले नाग देवतालाई सोमबार सोमबार गाईको दुध चढाउँदै अगाडि बढ्नुहोस् त तपाईँको लागि सकारात्मक प्रकारको योगहरू रहनेवाला नै छन्। तपाईँको लागि यो आजको भिडियो यी विविध विषयवस्तुमा चर्चा गर्दा गर्दै समयले नेटो काटिसकेको छ। त्यसैले अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। मसँग तपाईँ जन्मकुण्डली, चिना टिप्पणहरू हेराउन चाहनुहुन्छ भने मेरो व्हाट्सएप नम्बरमा तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। र मसँग तपाईँ यो च्यानलमा जोडिनु भएको नयाँ छ, यो भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। सँगै रहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने पनि नभुल्नुहोला। तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, जय होस्।